किनिसक्यौँ है। यहाँ 6 केजी मासु अहिले भोलिको लागि, अनि फेरि 6 केजी चाहिँ उता पहाडको लागि। अब यहाँबाट हामी लाग्यो। भिषण सर चाहिँ म्यानेजर, यहाँ चाहिँ कोषाध्यक्ष, यहाँ चाहिँ अब यहाँ यता यहाँ भाउजू। अब हामी लाग्यौँ गाइस। माछा पनि छ तर माछा हामी खान सक्दैनौँ, अड्किन्छ यहाँ। अब हामी लाग्दैछौँ गाइस। रामजीलाई भेटिसक्यौँ हामीले। यहाँ हाम्रो दान दाईको भाउजू हुनुहुन्छ। यहाँ पुरा भाउजूले चाहिँ मलाई पेलेको पेलेकै। यहाँ चाहिँ हाम्रो भिषण सर, यहाँ चाहिँ पुरा यहाँ नाना। अब भोलि जानुपर्ने पिकनिक, अहिले पुरा एक्साइटेड क्या। मेडिकलको मतलबै छैन। यहाँ खसीको मासु पनि छ। यहाँ हाम्रो कान्छा पुरा लुगा सिलाउँदैछ, तर मेरो ब्याग हिजो सिलाइदिएन कान्छाले। अब हामी सब्जी किन्नु गएको गाइस, लाग्यौँ गाइस। अब हाम्रो मुला, हाम्रो म्यानेजर साहब हिँडिसक्यो म मुलाको लागि। यहाँ ठुलो, यहाँ देखाउनु सर फाइल, ए फाइल यत्रो छ होइन।
धेरै छ।
यो अब सबै सपिङ हुन्छ हाम्रो। कस्तो गर्ने होइन, हाम्रो लाइन लेन कुजारमा जान्छ कि लाइन कुजारमा। ए मुला त यहाँ छ गाइस। मुला कसरी हो?
मुला हो कि के हो यो?
मुला कसरी हो यो मुला?
कति जति लाने हो? त्यो उसको लागि त होइन, सलादको लागि।
ए सलाद
ए 2 केजी
2-3 केजी लानु बरु गाजर नलाने, गाजर यो काँक्रा लाने।
हजुर। यो लगौँ टर्ने, यो र काँक्रा लानु होइन, गाजर कसरी
नाना यो गाजर नलैजाउँ, यो र यो र अब किन्नु पर्ने भनेको मेरो धनियाँ, काँक्रा, मुला, गाजर, टमाटर, प्याज किनिसकियो। चिकन मसला किन्न बाँकी छ, त्यो पनि नकिन्ने, चिकन मसला चाहिँदैन हामीलाई भनेर भन्नेहरूको बेसी त्यो पनि हुन्छ होला। अनि बेसार त हामी जिउँदै लगेर कुटेर खान्छौँ गाइस होइन। अनि अब आलु किन्नु बाँकी छ, एस्टिम किन्नु बाँकी छ, हुक्काको कोइला किन्नु बाँकी छ, अनि पेय पदार्थ जुस किन्न बाँकी छ, अनि कुखुराको मासु किनिसक्यो, अनि खाजा लानुपर्ने रे, अनि पुरन दाना पनि किन्नु बाँकी छ, अनि कोरियाली साग, चाइनिज साग पनि किन्नु बाँकी छ, अनि चाइनिज साग चाहिँ यता माथितिर पाउँछ, यहाँ चाहिँ पाउँछ, चाइनिज साग चाहिँ यहाँ पाउँछ गाइस। यो साङ्चो किन्ने भनेको त यो होइन, यो त यो
कसरी हो यो? यो त होइन, त्यो पुवा छ।
यो चाहिँ हामी निमाकोमा किन्छौँ होला। ए सानो भयो, सानो भयो होला यो, ठिक छ, तर अहिले भएर लैजाउँ।
त्यो धनियाँ चाहिँ कसरी हो?
अहिले धनियाँ कसरी?
यो भन्दा चाहिँ कसरी हो चाहिँ?
धनियाँ त इधर से देख, इधर से देख,
यताबाट
धनियाँ यहाँ देख न, यी धनियाँ यो
धनियाँ कसरी मुठा यो? 20 रुपियाँ अरे
हामी मलाई चाहिँ
अलिक धेरै लानुपर्छ नानी। यो त अचार सचारमा पनि अरे कि, अचारमा पनि अरे, अनि मासुमा पनि अरे भन्दै थियो।
हो र? 50 60।
अलि राम्रो छान्नु हो। यो 20 रुपियाँ हौ नाना,
हुँदैन त्यो ठुलो मुठो खाएपछि सानो
राम्रो लिएको, राम्रो टेस्टी टेस्टी टेस्टी
कति लाने?
लानुपर्छ।
त्यो ठुलो चाहिँ कति रुपियाँ?
खानेकुरा राम्रै हो। ओ सेट,
कति मुठा?
कति मुठा छ? 5 मुठा छ, 5 मुठा।
20 मात्रै छ है।
6 रुपियाँ
100 रुपियाँको लागि राम्रो छैन नि नाना।
50 रुपियाँको लाँदा हुँदैन एक मुठा नि? कसरी हो? 20 रुपियाँ मुठा धनियाँ। भयो हो। होइन, त्यो काले काले छ नि।
अग्ले फुच्चे काले काले।
काले काले छ नि। अस्ति ती गयो भने भातै नखाएर तिमी रिसाएर
भातै नखाने।
किन चाहिँ रिसाएको बिचरा, भोक लाग्यो गयो नि। भोक लाग्यो?
अब
भातै पाकिरहेको छ, किन भोक लाग्नु? अनि त अनि टाइम
के को भोक लाग्छ? त्यसले मान खोजेको।
यता हेर्नु, सन्तोषै नभए हामी पकाइहाल्छौँ, के अब पकाउँछ नि किन
न टेबलमा 1 बजे भात खाने भन्छ नि। त्यो त सानो मिठो हुँदैन, सानो
त्यो विमला भएर विमलालाई
हजुर
हजुर
त्यो राख्नु नि।
पकाउनु त पकाइहाल्छ नि त्यसलाई नि, टेन्सन छैन। पकाउने सबैले पकाउँछ, छोरी चेली भयो के काम होइन।
त्यति कति हुन्छ होला हौ नाना?
यतिले पुग्छ होला हौ।
कति केजी? 3 केजी कति?
जति पुग्छ एउटा हेरेर पनि लास्टमा हामीले यो किन्यौँ, यो एउटा त्यति भएपछि हाम्रो लगभग लगभग पुग्छ पनि होला। अब यति हो, अब बोक्नुपर्छ। अब हामीले यहाँ हामीले भएको जति यहाँ सबै किनेको किनिसक्यो। अब हामीले यो सबै किनिसक्यो, यहाँबाट एउटा ल्याइसक्यो। अब हामीले लगभग लगभग यही छान्यौँ होइन। अब हाम्रो यहाँ चाहिँ कति हुन्छ, यो चाहिँ के हो, बियर हो कि क्या हो? अनि हामीले यो एउटा अनि अर्को के पनि किन्नुपर्ने छ भने नि यतातिर एउटा चिकनको मसला।
चिकन मसला।